तपाईँहरूले यस माघे मेलाको भव्य प्लेटफर्ममा आफ्नो नृत्य प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया सम्झिनुहोस् हामीलाई, अन्यथा कमिटीले रित्तो काट्यो भने तपाईँहरूको नाम दर्ता नहुन सक्छ।
यतिखेरको समयमा।
हेलो, आदरणीय दर्शक महानुभावहरू, यस माडिचौर रङ्गशालाको आसपासमा छरिएर रहनुभएका रङ्गशालामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यदि तपाईँलाई जानकारी छैन भने अहिले यस स्टेजको अगाडि हाम्रो परम्परागत सारंगी नृत्यमा युवा समूह, समाज संस्था युवा आमा बुवा समूह र माने एकता युवा क्लबले आफ्नो बुझाउ सारंगी नृत्य प्रस्तुत गरिरहनु भएको छ र उहाँहरूलाई जाति देशमा मगर समुदायको मुख्य नृत्यसँग जोडिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि पारी बस न हेर्नु। कता गरेको छैन नि कताको यार, कता गरौँ न तेरो नाम नसोच।
समाज परिवर्तनका लागि युवा एकता भन्ने मूल नाराका साथ माघे एकता युवा क्लबको मुख्य आयोजना र लन्डन युवा क्लबको आयोजनामा हामीहरूले ऐतिहासिक माघे मेला खेलकुद कार्यक्रम 2081 अन्तर्गत हामीहरूले थुप्रै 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 प्रतियोगिताहरू, थुप्रै थुप्रै सांस्कृतिक कार्यक्रमहरू हाम्रो कार्यक्रममा समेटेका थियौँ। र अहिले हामी तपाईँले देखिरहेका छौँ हाम्रो मञ्चको अगाडि हाम्रो यस सारङ्गी नृत्यका गुरु, हामीले सबैले सम्मान गर्ने हाम्रो अग्रज वैकुण्ठ प्रसाद घर्ती मगरज्यू, उहाँ हामी माझ हुनुहुन्न आज र उहाँले सिकाएको, उहाँले देखाएको सारङ्गी नृत्य प्रतियोगितामा सारङ्गी देखाएर, सारङ्गी नाचेर उहाँलाई सम्झना गरिरहेका छौँ। स्वर्गीय प्रसाद घर्ती मगरज्यू, उहाँको धर्मपत्नी नौमती घर्ती मगरज्यूले पूजा राशिको यस सारङ्गी प्रतियोगितामा प्रयोजन गर्नुभएको छ। यसको लागि आयोजक कमिटी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ। यसरी नै हामीले चाहेको यस हाम्रो मौलिक कला संस्कृतिको जगेर्ना गर्नको लागि प्रायोजन गरिदिएर सारङ्गी नृत्यलाई प्रोत्साहन गर्नको लागि सहयोग गरिदिनु भएकोमा आयोजक कमिटी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ यहाँलाई। र सम्पूर्ण यत्र तत्र छरिरहनुभएका सम्पूर्ण माघे मेलाका दर्शक महानुभावहरूलाई यस हाम्रो ऐतिहासिक माघे मेलाको यस ऐतिहासिक सारङ्गी नृत्य प्रतियोगितालाई दृष्टि गरिदिनुको लागि म व्यक्तिगत रूपमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूको जानकारीको लागि माघे मेला खेलकुद कार्यक्रम 2081 को भव्य उद्घाटन समारोहमा हामीले आमन्त्रण गरेका झाँकी समूहहरूलाई हामीले प्रोत्साहन रकम हिजो साँझ वितरण गरेका थियौँ। अधिकांश पाइसक्नु भएको छ र प्रोत्साहन रकम पाउनु बाँकी झाँकी समूहहरूलाई हामी आजको साँझको एकल नृत्य प्रतियोगिताको बिचमा हामी वितरण गर्ने जानकारी गराउन चाहन्छौँ। तसर्थ झाँकी समूहका प्रतिनिधिहरू यहाँहरूलाई आसपासमा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्पेस फुल हुन्छ के यार?
हेलो, आदरणीय हाम्रा ऐतिहासिक माघे मेलाका भाग लिनुहुने हाम्रा दर्शक महानुभावहरू, अहिले हाम्रो स्वर्गीय यस सारंगी नृत्यका गुरु स्वर्गीय प्रसाद घरती मगरज्यूको सम्झनामा विगतका वर्षहरूमा, विगतका माघे मेलाका संस्करणहरूमा हामीले यस परम्परागत पैसेरो नाचलाई, सरी सारंगी नाचलाई जोडिरहेका थिएनौँ र यस सालदेखि नै हाम्रो सारङ्गी गुरु प्रसाद घरती मगरको सम्झनामा सुरुवात गरेको सारङ्गी नृत्यलाई यस सारङ्गी नृत्यलाई हामीले हाम्रा माघे मेलाका गत संस्करणहरूमा जोडेका थिएनौँ र आयोजकलाई र हामीलाई लाग्छ यस्ता हाम्रा मौलिक कलासँग जोडिएका यस्ता हाम्रा बाबुबाजे, हाम्रा पुर्खाहरूले नाच्ने नाचलाई यसरी नै हामीले संरक्षण गर्नुपर्छ। यो माघे मेला, ऐतिहासिक माघे मेला हाम्रो परापूर्व कालदेखि नै यो भेगमा यहाँका बासिन्दाहरूले यसरी नै यस्ता यस्तै खाले हाम्रो नृत्यहरू प्रस्तुत गर्दै यहाँ हप्तौँ दिनसम्म मेला लाग्थ्यो। अहिले समय चेन्ज भएको छ, परिस्थिति बदलिएको छ, सँगै नृत्य गाना सम्पूर्ण चिजहरू परिवर्तन भइरहेको छ र हामी सबैजनाहरू यसरी हाम्रो मौलिक कला संस्कृतिलाई बिर्सिरहेका छौँ र हामी यसलाई छोडेर गइरहेका छौँ। तसर्थ यो ऐतिहासिक माघे मेलामा यसरी नै हामी बिर्सिँदै गइरहेका हाम्रा बाबुबाजे सासुका हाम्रा नृत्यहरूलाई संरक्षण गर्नुपर्छ, हामीले यसलाई प्रवर्धन गर्नुपर्छ। र यसरी नै माघे मेलामा यसरी नै आगामी दिनहरूमा पनि हाम्रा आयोजक टिमले परम्परागत सारङ्गी नाचदेखि लिएर अन्य नाचहरू पनि, अन्य चिजहरू पनि यो भेगको, यो मगरवासीको बसोबास रहेको यस क्षेत्रका हाम्रा परम्परागत सांस्कृतिक धरोहरहरूलाई यो माघे मेलाले यसरी नै संरक्षण र प्रवर्धन गर्नेछ भन्ने आशा गर्दछौँ। र यसरी नै यस सालदेखि नै यस हाम्रो सारङ्गी नृत्यलाई हाम्रो यस ऐतिहासिक माघे मेलामा जोडेकोमा आयोजकलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रा तिनै समूहका हाम्रा कलाकारहरूले सारङ्गी नृत्य प्रस्तुत गरिरहनु भएको छ र उहाँहरूलाई साथमा साथ दिन, हौसला दिनको लागि, साथमा साथ दिनको लागि यहाँ उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र देख्न सक्छौँ यस हाम्रो सारङ्गी नृत्य प्रतियोगितामा सिर्जनशील सांस्कृतिक युवा समूह साधु सिंह जामकोट समाज उत्थान आमा बुवा समूह तल्लो घाटबाट आयोजक माधव एकता युवा क्लब पुरानो पैजेरो नाच समूहले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ र सम्मान स्वरूप हामीले रु 30,000 राशिको पुरस्कार स्वर्गीय प्रसाद घरती मगरज्यूका श्रीमती आदरणीय नवमती घरती मगरज्यूले प्रायोजन गर्नुभएको थियो र हामीले यसलाई एउटा प्रतियोगिताको रूपमा आयोजना गरेका थियौँ, तर सम्पूर्ण सहभागीहरूलाई सम्मान गर्नको लागि, उहाँहरूको सहभागिताको लागि, उहाँलाई आगामी दिनहरूमा पनि यसरी नै सारङ्गी नृत्यलाई संरक्षण प्रोत्साहन गराउनको लागि हामी आयोजक कमिटीले सम्पूर्ण सहभागी जनै टिमलाई 10-10 हजार रुपियाँको दरले पुरस्कार वितरण गर्ने योजना गरेका छौँ। हामी देख्न सक्छौँ माधव एकता युवा क्लबका अध्यक्ष कृष्ण पुनज्यूले हाम्रा सिर्जनशील सांस्कृतिक युवा समूहलाई आफ्नो प्रोत्साहन रकम पुरस्कार वितरण गर्नुभएको छ। यसको लागि उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
ल टिप्नु सर।
त्यसै गरी समाज उत्थान आमा बुवा समूह तल्लो घाटको।
हेलो हेलो, मैले पहिले रिक्वेस्ट गरिसकेको छु, हामीसँग एकदम सीमित समय रहेको छ। एकल नृत्य प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने कोही हुनुहुन्छ? एकल नृत्य प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने कृपया म तपाईँहरूलाई विनम्र अनुरोधका साथ बोलाउँदैछु, कृपया आइदिनुहोस्, आफ्नो नाम दर्ता गरिदिनुहोस्। समयमै नाम दर्ता गराएर आफ्नो यस ऐतिहासिक माघे मेलामाको भव्य स्टेजमा आफ्नो नृत्य प्रस्तुत गर्ने अवसर लिनुहोस्। यदि तपाईँहरूले अब केही समयसम्म आफ्नो नाम दर्ता गराउनु भएन भने हामी बाध्यतावश यदि तपाईँहरू पछि आउनुभयो भने हामी यहाँहरूको नाम दर्ता गराउने छैनौँ। र नाम दर्ता गर्दाखेरि आयोजक कमिटीका सदस्य मोहन विक्रम घरती र किरण घरती मगरसँग यथाशीघ्र सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा कार्यक्रमहरू निर्धारण गरेको कार्यसूची अनुसार सञ्चालन गर्नुपर्ने भएको हुनाले नाम दर्ता समयमै गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकल नृत्य प्रतियोगिताको नाम दर्ता समय एकदमै थोरै छ, त्यसैले इच्छुक व्यक्तिहरूले छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो नाम दर्ता गरिदिनु होला। अब यो सारंगी नाचको अन्त्यसँगै हामी तुरन्त यो प्रतियोगितालाई जोड्नेछौँ।
सारङ्गी ग्रुपको तिनवटा ग्रुप छ, आयोजक ग्रुप, त्यसै गरी जङ्गल ग्रुप र झापाको ग्रुप। हामी यहाँ सारङ्गी नृत्य प्रस्तुत गरेको देखिरहेका